नाम जय मसीह। को दिन चाहिँ म मेरो मेसेजको टपिक लिएर आएको छु। ऊ त्यहाँ हेर्नुहोस् त, ऊ देख्नुभयो के लेख्नु भएको छ? बाटो देखाउने हामी ताराहरू। त्यहाँ अलिकति म प्लस पो गरिदिनु पर्यो, ताराहरू। तपाईँ र म चाहिँ को हो? बाटो देखाउने ताराहरू हो कि होइन? ओ जस्तो त लागेन हौ। तारा भनेको यहाँ छ नि, चम्किलो तारा पो हुन्छ त। तारा भनेको त उज्यालो, अँध्यारो हुन्छ? हुँदैन नि। तपाईँहरू आज कतिकोजना चम्किलो हुनुहुन्छ? खै म त देखिनँ है चम्किलो। क्रिसमस आउन आँट्यो है, हामी त अब बाटो देखाउने मान्छेहरू पो त हो है। क्रिसमस येशू ख्रीष्ट त्यहाँ जन्मेको छ है भनेर चाहिँ देखाउने मान्छेहरू पो त हामी त, हो कि होइन? अन्त हामी के गर्नु, एकदम माइन्ड, तपाईँहरूको माइन्डलाई यहीँ राख्नुहोस्, फोकस गर्नुहोस्। जस्तै दुःख भए पनि, जस्तै अवस्था भए पनि तपाईँहरूको माइन्ड चाहिँ के गर्नुपर्छ, एकदम सज्जन हुनुपर्छ। परमेश्वर चाहिँ आज तपाईँ र मेरोमा के गर्दै हुनुहुन्छ? जन्मिनु हुँदैछ। अनि अब हामी चाहिँ के गर्छौँ? हाम्रो काम हो बाटो देखाउने। अघि बाइबलमा हामीले अघि फर्स्टमै पढेको छ हामीले, हाम्रो छोराछोरीहरूलाई चाहिँ बाटो देखाउने काम हामीले गर्नुपर्छ। आज तपाईँ र मैले बाटो चाहिँ देखाउनुपर्छ आफ्नो छोराछोरीहरूलाई, हो कि होइन? ल यस्तो गर, ल तैँले यस्तो गर, हाम्रो काम हो सिर्फ बाटो देखाउने। अनि आज तपाईँ र मेरो जीवनमा पनि यो अवस्था आउँछ, हामी चाहिँ बाटो देखाउने ताराहरू बनिनुपर्छ। क्रिसमसको खास कारण यहाँ हामी अब बुझ्दै जान्छौँ। मत्तीको किताब तपाईँले 2 अध्यायको 1 देखि 12 पदसम्म पढ्नुहोस्, त्यहाँ हामी पाउँछौँ। बाटो हामीले किन देखाउनु पर्ने? हामी कसरी बाटो देखाउनु? हामीले बाटो कसको लागि देखाउनु पर्ने भन्दाखेरि हामी त्यहाँ पाउँछौँ मत्तीको किताब 2 अध्यायको 1 देखि 12 पदसम्म त्यहाँ हामीले पढ्दाखेरि हामीले पाउँछौँ। अस्तिको हप्ता नै तपाईँहरूले बुझ्नुभयो, हाम्रो आदरणीय पास्टर आमाकोबाट हामीले के वचन सुन्दै थियौँ? तिमीहरू तयार रह, हो कि होइन? तयार रहने कुराहरू बताउनु भयो? हेलो, बताउनु भयो नि है। त्यहाँदेखि फेरि एल्डर बाउले बताउनु भयो, के बताउनु भयो? के बताउनु भयो? छैन, माइन्ड मैले अघि भन्दैछु नि, माइन्ड तपाईँहरूले यहीँ राख्नुहोस्, जस्तै अवस्थामा भए पनि, दुःख होस् घरमा, तपाईँले माइन्ड चाहिँ यहीँ राख्नुहोस्। एल्डर बाउले तपाईँले हामीलाई बताउनु भएको थियो, माथि चाहिँ के गर्नुपर्छ? घर बनाउने काम। हामी चाहिँ डकर्मी, त्यो डकर्मी अलिक साह्रो शब्द लगाउनु भयो होला, उहाँ कडै मान्छे हुनुहुन्छ, अन्त त्यही भएर हो है। अनि पो तपाईँले बुझ्नु भएन होला सायद। घर बनाउने काम चाहिँ बनाउनु पर्छ भन्ने उहाँले चाहिँ भन्नुभएको थियो। अनि आज म चाहिँ तपाईँहरूको बिचमा म यो भन्न चाहन्छु, के गर्नुपर्छ? बाटो देखाउने काम गर्नुपर्छ। हामी चाहिँ के गर्छौँ? ताराहरू बनिनुपर्छ। ताराहरू हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन है, कसरी देखाउँदै हुनुहुन्छ अब बाटो तपाईँले कसरी देखाउनु हुने आउने दिनमा। येशू ख्रीष्ट तपाईँहरूको घरमा जन्मिनु हुँदैछ। अब तपाईँहरूले जन्मेको कुरा तपाईँले अरू मानिसहरूलाई भन्नुपर्छ। अरू मानिसहरू चाहिँ यहाँ बाइबलले यसरी भनेको छ, मत्तीको किताब 2 अध्यायको 12 पदसम्म तपाईँले पढ्यो भने तपाईँ त्यहाँ पाउँछ कि येशू ख्रीष्ट चाहिँ संसारमा जन्मियो, दाउदको घरानामा जन्मिएको छ, त्यो दाउदको सहरमा बेथलेहेम भन्ने गाउँमा जन्मिएको छ। म पढ्दै जाँदैछु, त्यहाँ तपाईँले पढ्न सक्नुहुनेछ। त्यहाँ जन्मिएको छ। अनि जन्मिँदाखेरि के भयो? अब थाहा भयो नि त, त्यो त पहिल्यै थाहा भएको कुरा हो नि त। तर त्यहाँ चाहिँ के भएको छ?
राजाहरू, ज्योतिषीहरू सबै के भए? अलमल्ल पर भए अरे। कहाँ जन्मियो जन्मियो? ला, दाउदको सहरमा त जन्मियो नि, सुन्यो नि, गान्तोकमा जन्मियो, तर कहाँ जन्मियो थाहा छ? थाहा छैन। कसैलाई पनि थाहा भएन। इभन राजाहरूकै घरमा सबै अलमल्ल परेर बस्यो, मानिसहरू सबै त्यहाँ अलमल्ल बस्यो, कहाँ चाहिँ जन्मियो भनेर सबै खोज तलास गर्न थाल्यो। त्यस्तो मान्छेहरू त कति जन्मिन्छ जन्मिन्छ नि, हो कि होइन? तर येशू ख्रीष्ट जन्मेको ठाउँ पत्तो लगाउनलाई चाहिँ खास के भएको छ? त्यत्रो माथि आकाश, ठुलो सहर, उसमा आकाशमा एउटा तारा चाहिँ के भएको छ? साह्रै चम्किलो तारा निस्केको छ। हालेलुया! त्यो तारा चाहिँ आज को हुनुहुन्छ? तपाईँ अनि म। हाम्रोबाट नै चाहिँ त्यो येशू ख्रीष्ट चाहिँ कहाँ जन्मेको हो, त्यो पत्तो लगाउनलाई हामी अब ताराहरू के गर्नेछौँ? त्यो ज्योतिषीहरूलाई, अरू मानिसहरूलाई, ज्योतिषीहरूलाई, अरू मानिसहरूलाई चाहिँ हामीले बाटो देखाउनु पर्छ। अनि मात्रै हाम्रोद्वारा चाहिँ त्यो अरू मानिसहरू चाहिँ कहाँ पुग्नेछ? येशू ख्रीष्टकोमा पुग्नेछ। हालेलुया! अनि मात्रै येशू ख्रीष्टकोमा तिनीहरू आउनेछन्, पुग्नेछन्। नत्र त तपाईँ र म तारा आजको दिनमा चम्किलो भएन भने पुग्नेवाला छैन। मानिसहरू अलमल्ल भएको छ नि त, कहाँ जन्मियो, कसरी जन्मियो, कुन ठाउँमा जन्मियो, पत्तै पाएन। तपाईँले अलिकति म पढिदिनेछु ल। मत्तीको किताब, त्यहाँ म यहाँ यसमा त त्यस्तो स्पष्ट मलाई लागेन, यो पुरा पुरा बाइबलमा चाहिँ साह्रै स्पष्ट लेखेको हामी पाउँछ। यो अहिलेको उसमा चाहिँ त्यति उयो छैन। त्यहाँ म पढेर लाँदैछु, दुई अध्याय पढेर लाँदैछु ल। दर्शन गाउँ गर्न आउने ज्योतिषीहरू। अब हेरोद राजा समयमा यहूदियाको बेथलेममा येशू जन्मिनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूका राजा जो जन्मिनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तपाईँले बुझ्दै जानुहोस् है, कसरी यहाँ लेखिएको पाउँछ। तपाईँले बुझ्दै बुझ्दै जानुहोस्, अनि मैले भनेको कुराहरू तपाईँले बुझ्न थाल्नुहोस् है। तर जब हेरोद राजाले यी कुराहरू सुने, तब तिनीहरू आत्तिए, अनि उनीहरूसँग सारा यरूशलेम पनि त्यस्तै भए, अलमल्ल परे भनेको छ। त्यो उसमा अर्को उसमा चाहिँ अलमल्लै परे भनेर भनेको छ। अनि यहाँ चाहिँ आत्तिए भनेको छ। आत्तियो भनेको चाहिँ आत्तिएको नि होला सायद है। अब यहाँ हेरोद राजा चाहिँ के भएको छ? ला, राजाहरूको राजा, अब मभन्दा ठुलो राजा चाहिँ को जन्मेछ भनेर ऊ चाहिँ आत्तिएको। अब मेरो सिंहासन जाने पर्यो, मभन्दा माथि आउने पर्यो, ऊ एकदम आत्तिएको छ। अनि यरूशलेमहरूको सारा मानिसहरू चाहिँ के भनेको छ? अलमल्ल परे भनेर यहाँ उसमा लेखेको छ। अनि किन अलमल्ल परे भन्दा म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। अनि उहाँले मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेममा, किनभने भविष्यवक्ताद्वारा यसो लेखिएको छ, अनि बेथलेममा यहूदियाको मुलुक त कुनै रीतिले यहूदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्क्याउनेछ, जसले मेरो प्रजा इजरायलको शासन गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर समयमा देखा पर्यो भनी तिनीहरूलाई त्यससित सोधपुछ गरे। अनि तिनले तिनीहरूलाई बेथलेहेम पठाए र भने, जाऊ, त्यस सानो बालकको विषयमा त्यससित खोजी गर, अनि जब तिमीहरूले उनलाई भेटाउला तब म कहाँ ल्याइदेऊ र म तिमीहरूलाई आएर उहाँको दण्डवत गर्न सकौँ। तब राजाको कुरा सुनेर उनीहरू हिँडे अनि हेर, त्यो तारा जसलाई तिनीहरूले पूर्व देखेको थिए, ती साना बालक हुनुभएको ठाउँमाथि आएर अडुन्जेल तिनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नो आमा मरियमको साथमा देखेर भुइँमा घोप्टेर उनीहरूलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनाको परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्को बाटो गएर आफ्नो देशतिर हिँडे। यहाँ बाइबलले यसरी कहानी यसरी बताइदिएको छ। यो कहानी सत्य कुराहरू। र यी ज्योतिषीहरू पनि केही पनि उनीहरूलाई थाहा थिएन। जब आकाशको तारा उसले ज्योतिषीहरूले देखे नि, तब त्यो ताराले चाहिँ ज्योतिषीहरूलाई के गरेको छ? सपोर्ट गरेको छ। येशू ख्रीष्ट कहाँ जन्मेको हो, कुन ठाउँमा जन्मेको हो, त्यो तारालाई हेर्दै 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 के गरे? गए। जब ज्योतिषीहरू त्यो तारालाई हेर्दै गयो, तब त्यो तारा चाहिँ ठिक्क त्यो ठाउँमा अडिएको छ। अनि त्यो घरमा चाहिँ पक्का पनि येशू ख्रीष्ट जन्मेको छ भनेर ज्योतिषीहरू पस्दाखेरि साँच्चै नै के भएको छ? त्यहाँ येशू ख्रीष्टको जन्म भएको पाएको हुन्छ। र आज तपाईँ र मेरो जीवनमा पनि यति मानिसहरू, यो संसारको मानिसहरू छ, संसारको मानिसहरूले तपाईँ र मलाई चाहिँ के गर्नुपर्छ? देख्नुपर्छ। हालेलुया, हालेलुया। देख्नु भएन भने के हुनुहुन्छ? येशू ख्रीष्ट कहाँ जन्मेको छ थाहा पाउँछ? पाउँदैन। कहाँ जन्मेको छ? हामी चाहिँ के गर्नुपर्छ? अब चम्किलो भएर बस्नुपर्छ। अँध्यारो होइन। तपाईँहरू अँध्यारो भएर बस्नुभयो भनेदेखिलाई नि मानिसहरूले हेरिरहेको हुन्छ। आज यो समयमा, यो अवधिमा सबै मानिसले हेरिरहेको छ। हामीलाई त पुरा मानिसहरूले हेर्छ, कस्तो छ यसको आनी बानी, कस्तो छ बानी बेहोरा, त्यही त हेर्छ नि है। येशू ख्रीष्ट यसको रूपमा साँच्चै जन्मेको छ कि छैन, यो तारा चम्किलो छ कि छैन। आज हाम्रो चम्किलो हुने दिन आइसकेको छ। जब हामी चम्किलो हुन्छौँ अनि त्यो तारा जस्तै हुन्छौँ, अनि अरूलाई पनि हामी के गर्छौँ? बाटो देखाउन सक्छौँ। मानिसहरू अल्मलिरहेको छ। यी बुर्तुकोमा, स्वास्तिक एरियामा, पर भाजरा एरिया सबै अलमल्ल परिरहेको छ होला। तर तपाईँ र मैले आज के गर्नुपर्छ? त्यो तारा जस्तै मानिसहरूलाई बाटो देखाउने हुनुपर्छ। यहाँ बाइबलले यसरी नै भनेको छ। हामीले त्यो तारा चाहिँ त्यसै लगाउँदैनौँ। त्यो तारा चाहिँ के हो? बाटो देखाउने काम गर्यो। त्यो ताराले के गर्यो? त्यो येशू ख्रीष्ट कहाँ पुर्याउने चाहिँ उसले के गर्यो? काम गरेको छ। आज तपाईँ र मैले पनि येशू ख्रीष्टकोमा पुर्याउने काम चाहिँ हाम्रो हो। त्यो तारा चाहिँ हामी हौँ। अनि मात्र चाहिँ हामीले के गर्छौँ? येशू ख्रीष्ट चाहिँ पक्का यस संसारमा जन्मेको छ भन्ने चाहिँ प्रुफ देखाउन चाहन्छ। अनि टम एन्ड जेरी भयो भने हामीले कहाँबाट देखाउने, होइन? सबै ग्याङ ग्याङ गर्दै रिसले पोका भएर, त्यस्तो भएर, घमण्डी भएर बस्यो भने हामीले त्यो देख्छ? देख्दैन नि। आज हामी क्रिसमसको अवधिभित्र छौँ, येशू ख्रीष्टको जन्मेको अवधिभित्र छौँ भनेदेखि हामी चम्किलो हुनुपर्छ। सबैले हामीलाई चम्केको देख्नुपर्छ। अनि मात्र चाहिँ हामी के गर्छौँ, येशू ख्रीष्टको जन्मको विषयमा हामी कुरा गर्न सक्छौँ, बताउन सक्छौँ। किनभने येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। हालेलुया। तपाईँले दुःख नगर्नुहोस्, दुःख नमान्नुहोस्, सुर्ता नगर्नुहोस्। अब यो क्रिसमस आउँदैछ, तपाईँले यो नभन्नुहोस् कहिले पनि, ला योपालि अब केरलमा कति दिनुपर्ने पैसा, अब केरलमा सबैजना मिल्छ, के खानुपर्ने, कसरी पैसा आउने, यो कुरा नसुर्ताउनुहोस्। किनभने बाइबलमा यसरी हामीले लेखेको पाउँछौँ। तपाईँले प्रार्थना गर्न थाल्नुहोस् अहिलेदेखि नै बरु, प्रभु मलाई बाटो देखाइदिनुहोस्, तपाईँले यो मलाई कहाँबाट जुट्ने हो, यो मैले कहाँबाट ल्याउनु पर्ने हो, तपाईँ नसुर्ताउनुहोस्। किनभने परमेश्वर के हुनुहुन्छ? यहोवा यिरे हुनुहुन्छ। हालेलुया। हो कि होइन? अब्राहमलाई केही पनि थाहा थिएन। अब्राहमलाई यही भनेको कुराहरू मात्रै याद छ, तँलाई तेरो छोरा चाहिँ मलाई बलिदान गरिदिए, त्यति मात्रै मलाई थाहा छ। हुन्छ भनेर परमेश्वर कहाँ जानुभयो, छोरा लिएर गयो लुक्रू लुक्रू लुक्रू। अन्त के गर्यो? त्यो बलिदान गर्न आँट्दाखेरि के गरेको छ? एउटै भएको छोरा पनि बलिदान गर्न आँट्दा के भएको छ? परमेश्वरले रुख अर्को के गरिदिनु भएको छ? जुटाइदिएको छ। त्यो उसको छोरालाई बलिदान गर्नु पाएन। आज तपाईँ र मेरो निम्ति पनि तपाईँले हुनसक्छ टेन्सनमा होला, सुर्तामा होला, पैसा छैन भन्नुहुन्छ होला, कतिजनाको लाउनु छैन भनिरहेको होला, नयाँ नयाँ अर्को लगाएको हेर्नुहुन्छ तपाईँले, ला मेरोमा छैन भन्नुहुन्छ होला। तर होइन, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मेको हो। बाटो, सत्य र जीवन चाहिँ उहाँ हुनुहुन्छ। अनि तपाईँ र मलाई हामीले चाहिँ के गर्नु छ? बाटो उहाँले खोलिदिनुहुन्छ। हालेलुया। तपाईँ र मेरो निम्ति अहिले चाहिँ के गर्नुहुन्छ? अब प्रार्थना गर्दै जानुपर्छ, हामी तयारी हुनुपर्छ, घर बनाउँदै जानुहोस्, तपाईँले बाटो खोलिदिनु हुनेछ। अस्ति हामीले एल्डर बाउले मिठो कुराहरू भनेको पाउँछ। हामी सबैजना को हौँ? डकर्मीहरू, घर बनाउने मानिसहरू हौँ हामी। तपाईँले बनाउँदै हुनुहुन्छ, बनाउनुहुन्न मलाई त थाहा छैन। अनि कसरी बनाउनु हुनुहुन्छ, कतिजनाले घर भत्काउँदै हुनुहुन्छ कि बा है, मलाई लाग्छ कतिजनाले त भत्काएर फेरि पनि बनाउँदै हुनुहुन्छ होला, कतिजना फेरि भर्खर सुरु गर्दै हुनुहुन्छ कि। अनि यी कुराहरू पाउँछौँ। लास्ट इयर मैले तपाईँको माझमा वचन यसरी बोलेको थिएँ, तपाईँलाई थाहा छ, यति बेलै हो क्रिसमसको टाइममा मैले वचन यसरी बोलेको थिएँ। मैले चाहिँ एउटा सपनाको कुरा गरेको थिएँ, हो कि होइन? सबैले बिर्सिहाल्नु भयो होला है, क्रिसमससँगै खाइहाल्नु भयो होला। अब योपालि चाहिँ नखानुहोस् है क्रिसमससँग। यहाँ चाहिँ यो एरियामा त्यति बेला मैले भनेको थिएँ, एकपट्टि फल मजाले लटरम्म फलिरहेको थियो, अनि अर्कोपट्टि चाहिँ के गरेको थियो, फल फलेको थिएन भनेर मैले कुरा गरेको थिएँ। तपाईँले बुझ्दै हुनुहुन्छ त्यो विषय। मैले अहिले यसो विचार गर्दै गर्दाखेरि साँच्चै हो रहेछ जस्तो लाग्दछ। हामी विश्वासी जनहरूमै पनि हेर्छौँ, हामी यति यति भित्रैमा पनि म हेर्छु, कतिजना लटरम्मै फल फलिरहेको छ, कतिजना बिचरा सुक्दै गइसकेको छ, उनीहरूलाई के गर्नुपर्ने, फल फल्ने फलिरहेको छ है। कतिजना सुक्दै सुक्दै गइसकेको छ। अन्त म आफैलाई म खिन्न लाग्छ, किन चाहिँ यस्तो भएको?
किन यस्तो भएको? आज पनि हामीले साँच्चै त्यो तारा जस्तो भएको छैन रहेछौँ। आज पनि हामी त्यो चम्किलो तारा भएको छैनौँ। हामी अरूलाई भन्ने गर्छौँ, अरूलाई हामी हेर्ने गर्छौँ, तर हामी आफै आफैले चाहिँ बाटो देखाउने काम पनि गरेको छैनछौँ। अब आजदेखि उसो तपाईँ र म चाहिँ के गर्नुपर्छ? बाटो देखाउने काम गर्नुपर्छ। अरूको लागि बाटो देखाउनुपर्छ। अरू अन्य विश्वासीहरूको लागि बाटो देखाउने काम गर्नुपर्छ। अरू मानिसहरू, साथीहरूको लागि बाटो देखाउने काम गर्नुपर्छ। आफ्नो काका, मामा, दाजुभाइहरू कतिजनाले चिनेको छैन, अब तिनीहरूको लागि पनि हामी के गर्नुपर्छ? बाटो देखाउने काम गर्नुपर्छ। अनि मात्रै हामी के गर्छौँ? चम्किलो तारा बनेर अनि हामीहरूको पछि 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 आउँछ, हामीलाई पछ्याउँछ। जब हामीलाई पछ्याउँछ नि, अनि मात्रै येशू ख्रीष्टकोमा पुर्याउन सक्छौँ, नत्र त हामीले यो ठुलो भुल गरिरहेको हुन्छौँ। आज तपाईँ र म बाटो देखाउने काम गरेको छैनौँ भनेदेखिलाई ठुलो भुल भइरहेको हुन्छ। थाहा छ? किनभने बाइबलले यसरी नै भनेको छ, येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। उहाँ कहाँ पुर्याउने काम चाहिँ को हो? आज हामीहरू। आज ठुल्ठुलो प्रचार गरेर, ठुल्ठुलो यसरी ट्र्याक्ट्सहरू बोकेर अहिलेको समयमा हिँड्नेवाला छैन कोही पनि। कोही हिँड्छ? तपाईँले बाटोमा कति देख्नुभएको छ? पहिला हामी ट्रेनिङ गर्दा त हामीले देखेको 1 रुपियाँवालाको ट्र्याक्स बोकेर जान्थ्यो। अन्त चारपट्टि यो पारिपट्टि लिदोङको पारिपट्टि गएर घुमेर बेलुका रातभरि थाकेर आउँथ्यो। तर त्यस्तो खालको अवस्था चाहिँ अहिले छैन। ट्र्याक्स बोकेर, बाइबलहरू बेचेर, बाइबलको सुसमाचार सुनाएर अहिले गर्नुपर्नेवाला छैन। हामी चाहिँ खालि के हुनुपर्छ? चम्किलो तारा हुनुपर्छ। अनि मात्र चाहिँ हामीहरूलाई अब अहिले के गर्छ? पछ्याउँछ। येशू ख्रीष्टको जन्मेको रहेछ भनेर चाहिँ पत्तो लाउँछ। यहाँ ज्योतिषीहरूले पनि त्यो तारालाई जब हेऱ्यो, अनि मात्रै उनीहरू त्यो येशू ख्रीष्ट कहाँ पुग्नमा सफल भयो। हालेलुया, आमेन। आज तपाईँ र म चाहिँ के हुनुपर्छ? त्यो चम्किलो तारा हुनुपर्छ। मेरो वचन यहीँ छ, यति नै छ। क्रिसमसको वचन पनि यति नै छ। आज यो सालको, वर्षको अन्तिम मेरो वचन यही छ। म अर्को पालि म फेरि तपाईँहरूलाई म सोध्नेछु है, यो पालि चम्किलो तारा तपाईँहरू बन्नुहोस्। म बन्नेछु, मेरो परिवार बन्नेछ, मेरो शाखा सन्तान बन्नेछ, तपाईँहरूको शाखा सन्तान बन्नेछ। तपाईँहरू चम्किलो बन्नुहोस् अनि तपाईँहरूको पछि पछि आउनेछ। ती व्यक्तिहरू आउनेछ जसले येशू ख्रीष्टलाई चिनेको छैन। ती व्यक्तिहरू आउनेछ जसले येशू ख्रीष्टलाई घृणा गर्दछ। ती व्यक्ति आउँदैछ जसले येशू होइन भनेर भनिरहेको छ, त्यहाँ जन्मेको छैन भनेर भनिरहेको छ, अलमल्ल परेर बसिरहेको छ, कहाँ हो, कता हो जन्मेको पत्तै छैन भनेर बसिरहेको छ। तर तपाईँ र म आज चम्किलो तारा जस्तो भएर बस्यौँ भनेदेखिलाई अरूले हाम्रो जीवनबाट येशू ख्रीष्टकहाँ पुग्नलाई धेरै मद्दत पुग्नेछ।